यहाँको बाइकमा बिग्रिरहेको छ अरे दाइले। बाइक बिग्रियो। हेलो हेलो छोडिदिएँ। अँ जानु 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 जानु। अँ हामी बनाउँछौँ त्यसले। अँ सामान हामी लग्छौँ अब बनाएर।
हामी गयौँ है।
ल।
लास्टै थाक्यो।
चढ्दै चढेन है, झन् यो स्कुटी पनि तान्दै तान्दैन।
फेरि माथि जाने त होला।
अँ बन्यो भने जानु पऱ्यो। पहिले उठ्यो खोल्नु पऱ्यो। सामान आयो एकछिन त, सामान आयो बनाउनु पऱ्यो। आज डे थियो होइन, हिजो माथि जाँदाखेरिको चाहिँ त्यो एउटा भिडियो चाहिँ हल्का सर्ट टाइपको देखाइदिन्छु मैले त्यसमा, के के भएको छ भनेर होइन। अनि हिजो माथि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि यो मिटरको चाहिँ एउटा वायर चाहिँ वायरिङमा खराब देखाएर रहेछ। पछि लगभग 3-4 घन्टापछि आफै त्यो बनाउँदा बनाउँदा बनेन, लास्टमा आफै अब डोर्याएर जाऊँ भनेर आफै चल्यो क्या त्यो गाडी होइन, के भएर त्यो पनि थाहा भएन मैले। अनि आज चाहिँ हामी माथि जान्छौँ होइन, माथि
Good luck plus bad luck.
आज गुड लक जस्तो छ है। धेरै रेप हान्न पनि मिल्दैन क्या फेरि, यहाँनिर आर्मी क्याम्प छ फेरि ब्रेक होइन, फेरि लास्ट डिस्टर्ब हुन्छ उहाँहरूलाई। यतिको 25देखि खतरा चोरेर भागिरहेको छ क्या टेम्पो पनि। यो हल्लिनुको कारण चाहिँ यसको भित्रको यो सानो वायर चाहिँ यो स्टिल चाहिँ अलिक पातलो छ कि यसो हल्लिन्छ। अनि लकडाउन खोलिसकेपछि चाहिँ यसको पछि हाम्रो त्यो मेकानिकलाई भनेर अलिक मोटो नट हालेर बनाउनु पर्ला, त्यो ठ्याक्क ठिक ठाउँमा आउँछ यो। अहिले चाहिँ हल्लिरहेको छ त्यसको हल्का बाटो अलि हिजो अलि फरक फरक जस्तो मान्छु त मैले त्यहाँ। आज अलि चम्किलो घाम लगाएर होला जस्तो अर्कै देखेको होइन। घाममा आज त खतरा देखेछ नि त सुर्खेत बजार त्यहाँ, बब्बाल देख्छ यार, माथिबाट खिच्नुपर्छ है।
क्यामेरा ल्याएको मतलबै भएन है।
मतलबै भएन नि यार, क्यामेराको मात्रै होइन, हामी आएको मतलबै भएन यार।
हामी आएको मतलब।
म चाहिँ यहाँ त्यो दैलो जाँदाखेरि चाहिँ यही बाटोबाट गएको है। यहाँदेखि त्यो गडबडी हुँदै माथि। बबाल यार। यो ओ my God! यो ढुङ्गामा के? बबाल यार, सुर्खेत बजार। साउन्ड त नसुनौँ यार, कुरै छोडिदिउँ साउन्डको त यार। लकडाउन छ, यस्तरी आउनु परेछ, मास्क हेलमेट लगाएर मास्क लगाएर होइन। साथीहरू मेरो त हात साथ यस्तो दुखिरहेको होइन।
ल रेमन ब्लग्सलाई सब्सक्राइब गरिदिनुहोस् है,
ल
लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
अब हामी बसेको अब हामी यहाँ बसेर चिल गर्छौँ है।
सुर्खेतको जल्दो
उता पछाडि जान्छ साथी आयो उताबाट। ओए फोटोग्राफर हाम्रो उता जीवन होइन, हल्का तल आएको छौँ अहिले हामी, लगभग 2-3 मिनटको फरकमा। कटुवा चाहिँ पारी त्यहाँ छ है। अहिले चाहिँ माथि बादल पनि लागिरहेछ। बबाल सुर्खेत भल्ली यो पुरा पुरा के बबाल देखिएछ यार। हामी फोटोसोटो खिच्छौँ है, त्यसरी जान्छौँ हामी। अहिले चाहिँ हामी माथि जरबुटाको डाँडामा छौँ होइन। माथि जुन कि हामी अब नेवारीबाट हेर्दाखेरि माथि लगभग एउटा डाँडा देखिन्छ, त्यो डाँडामा छौँ हामीहरू। हामी आएको चाहिँ लगभग 2 घन्टा हुन लाग्यो होइन। अनि हजुरहरूले हेरिराख्नु भयो होला हामी घरबाट आउँदाखेरिको अहिले यहाँसम्म कसरी आयौँ होइन। त्यसपछि मैले चाहिँ एउटा एक्जस्ट पनि गराएको थिएँ त्यो साइलेन्सर होइन। त्यो साइलेन्सर बिचमा त्यो लुज मैले नट हालेको थिएन, त्यो चाहिँ खसेछ होइन। अब जाँदाखेरि भेटिएला सायद होइन। अनि यो रोडमा आउँदाखेरि चाहिँ एकदम स्ट्रगल गरेर आयौँ होइन हामीहरू होइन। आउँदाखेरि चाहिँ कस्तो भन्दाखेरि एकदम पछाडिको टायरमा पनि अलिक कम रहेछ हावा होइन। अनि आउँदा आउँदा चाहिँ अलिक घोडामा चढे जस्तो कि। अनि पछाडिको पिलियन सिटको हाम्रो साथी पनि बसिरहेको क्यामेराम्यान होइन, उसलाई पनि अलिक उफारे जस्तो थियो लागिरहेको छ उसलाई पनि। अनि त्यसपछि हामी यहाँ चाहिँ आजको दिन एकदम बवाल के दामी भयो होइन। अनि त्यसपछि हिजोको दिन चाहिँ अलिक खराब रहेछ। अनि हिजोको कस्तो भन्दाखेरि हामी घरबाट आउँदाखेरि एउटा मेरो मिटरमा चाहिँ यो बाइकको मिटरमा चाहिँ अलिक त्यो वायरिङको एउटा लाइट बलिरहेको थियो रेडवाला, यो ब्याट्री बलिरहेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ बाइक पनि बिचमा बन्द भयो। हामी तलसम्म आइरहेको थियौँ, लगभग 10 मिनटसम्म माथि जङ्गलमा आएको थियो, त्यो बाइक बिग्रियो त्यहाँ। त्यहाँदेखि फेरि हामी साथ मेरो दाइलाई फोन गरिसकेपछि अनि सबै बाइकको यो नटहरू ल्याइसकेपछि बिच बाटोमा हामी बनायौँ होइन। 3 घन्टा जति पछि लाग्यो। बनाउँदा बनाउँदा घरमा गयौँ हामी होइन। त्यसो अहिले चाहिँ हामी आयौँ यहाँ चाहिँ बबाल मजा भइरहेको छ, तपाईँहरूले हेर्नुभयो होला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ उहाँहरू सब्सक्राइब गर्नुहोस् होइन, लाइक गर्नुहोस्। हजुरको एउटा एक हजुर एउटा तपाईँ सब्सक्राइब हुनुहुन्छ भने तपाईँले 5जनालाई मेरो आइडी वा एउटा भिडियो सेयर गरिदिनुहोस् है, 5-5 गरेर अलिक बढ्छ कि।
हजुरले हेर्नुहोस् होइन, अनि हजुरले सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन मलाई होइन। त्यसपछि यही हो लकडाउनमा अब यस्तै हो, अब हजुरलाई पनि घरमा बस्दा बस्दा अक्क भयो होला होइन, भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन घरबाटै। अनि त्यसै तपाईँहरूलाई पनि मनोरञ्जन दिनुको लागि म यहाँ छु होइन। हजुर स्टे पिस होइन, लट्स अफ लभ होइन यताबाट पनि, अनि कमेन्ट पनि दिनु होला होइन राम्रो राम्रो। त्यसपछि यही नै हो। अनि अब हामी एकछिन यहाँ बस्छौँ, चिल गर्छौँ हल्का, पछि जाँदाखेरि चाहिँ मेरो भ्लगमा नै बाइकमा नै भेटौँ है त गाइस।
हामी चाहिँ ऐसालु खान जाँदैछौँ है। यो चाहिँ ऐसालुको ज्याङ छ उ यहाँ हाम्रो रेमन ब्लग्स साथी। कसरी जाने हो त साथी यहाँ?
आउनु आउनु, म हिँडेर जानु काँडाहरू होइन, कालोवाला काँडा है। तर यार भित्रभित्र रहेछ
यो लास्टै भित्र रहेछ।
मौरी दामी आउँदो रहेछ। ल यार बियरको बोतल फाल्यो।
सबै दारू खानेहरू मात्रै आउँछ क्या। ऐसालु त बबाल पाके रहेछ यार, हेर त।
पैसा त बवाल पाक्यो
तर टिप्ने कसरी हो यार?
भित्रभित्र रहेछ, ठुल्ठुलो रहेछ।
अँ, यताबाट जाऊँ है।
ल ल म यता टिप्छु, बवाल खानुपर्छ अब यसलाई।
हामी चाहिँ तलको भ्यूमा जाऊँ न, भ्यू देखिने ठाउँ।
पिकनिकहरूको लागि एकदम फेरि
बब्बाल ठाउँ पिकनिकको लागि क्याम्प फायर गर्नु चाहन्छ भने होइन। You guys love it, love this place.
यता पनि अहिले चाहिँ लगभग 4-5वटा बाइक पनि आइरहेको छन्, दुई दुईजना चलिरहेको छन्।
जस थाहा पाछन् मान्छेहरूले, कुनै कुनै मान्छेहरूले यो ठाउँ होइन। म्याक्सिमम् मान्छेहरूले चाहिँ थाहा पाएको छैनन्, यतातिर आउँदैनन् होइन।
यो तल्लो डाँडामा जान्छ।
ओके, यो चाहिँ हाम्रो भ्याली है तलको। तपाईँहरूलाई क्लियरली, अझै क्लियरली देखाउँछौँ।
ल गाइस, अब चाहिँ हामी जानला फर्किन लाग्यो होइन। रमाइलो गऱ्यो, एकछिन बस्यो, लगभग 3 घन्टा जति होइन, 3-4 घन्टा जति बस्यो है। दामी भयो यो चाहिँ बवाल दामी एकदम। यति नै हो आजको भिडियो चाहिँ होइन। अरू नयाँ नयाँ फेरि अरू भिडियो चाहियो भने भन्नुहोस् होइन, कमेन्ट दिनुहोस्। ओ my God, धेरै पछि लाउडेस्ट साउन्ड सुन्दा छुट्टै मजा आयो क्या। राइडर बेरेकै लागेन। कस्तो भयो त?
'Cause I don't want nobody change me now.
बाइक ननिस्किन्छ क्या?
'Cause I like to be myself.
बाइक खतरा है।
If you're not agree, you can walk away. You can walk away.
आम्मा पड्क्यो यार।
You can walk away.
बवाल।
Something, something in my mind leads me to the